हेलो साथीहरू, एउटा कुरा गर्न मन लाग्यो कि मलाई। अब हाम्रो देश नेपाल बन्न दिँदैनन् हेर्नुहोस्। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न नपाएर संसदमा पनि जुकाहरू उफ्रिरहेका छन्। अनि अब संसदको बाहिर सिंहदरबारदेखि लिएर होइन हर ठाउँ अब तिनै भ्रष्टाचारीका झोलेझाम्टेहरूलाई घेर्न पठाइरहेको हुन्छ होइन। कोही आफै मर्छु भन्छन् होइन, तर त्यो आफै मर्नेलाई चाहिँ कसैले पनि भुलेर पनि कसैले पनि श्रद्धाञ्जली र रिप चाहिँ नलेख्नु होला। त्यो आफै मर्ने भनेको हुतियारा नामर्द हो, त्यो मरेर जान्छ, धरतीको बोझ सकिन्छ। त्यस्तालाई चाहिँ कहिल्यै पनि तपाईँ हामी कसैले पनि, चाहे मै मरे पनि म आफै मर्छु भने म नामर्द हो, मलाई चाहिँ कहिल्यै पनि हार्दिक श्रद्धाञ्जली र रिप नलेख्नु होला। यो मेरो सबैलाई सल्लाह सुझाव भन्नुहुन्छ कि अब आग्रह के लिनुहुन्छ तपाईँहरू लिनुहोला। र अब अहिलेको यो युवाहरूले पनि देश बनाएनन् भने देश बनाउँछ चाहिँ कसले क्या होइन? 35-36 वर्षको प्रधानमन्त्रीले देश नबनाएपछि बनाउँछ कसले? तर हामीले यो प्रश्न गर्न त सजिलो छ, तर प्रश्न गरेर मात्रै भएन के, देश बनाउन दिनु पर्यो के, जनताले दिनु पर्यो देश बनाउन। अब जनताहरू नै अवरोध गर्छन्, जनताले होइन गर्ने, गर्ने भनेको झोले झाम्टेले मात्रै हो के। 36 वर्षसम्म देश चुसेका थिए, अब अहिले चुस्न पाएनन् होइन। देश चुस्न नपाएपछि तिनीहरू सलबलाइरहेका छन् होइन। अब तिनीहरूलाई कमाइ खाने भाँडो थियो नेपाल भन्ने देश होइन, अब कमाउन पाएका छैनन् अहिले होइन। त्यो हाम्रो कर र हाम्रो रिमिटेन्सहरू दुरुपयोग गर्न पाएका छैनन् नि त अहिले। नपाउँदाखेरि उनीहरू अब बाँच्न गाह्रो छ होइन। त्यही भएर जसरी भए पनि अब यिनीहरू बाँच्नकै लागि भए पनि यिनीहरूले के गर्छन् त, अवरोध गर्छन् के, हर ठाउँ अवरोध गर्छन् के। केही काम गर्न लागे पनि यिनीहरूले अवरोध गर्छन्। जस्तै कुनै पनि केही पुल बनाउन लाग्यो अथवा बाटोघाटो बनाउन लाग्यो भने यिनीहरूले अवरोध गरेर यो सरकारलाई दोष लगाउँछन् कि यस्तो कच्चो बनायो अथवा यस्तो बनायो, यस्तो तरिकाले बनायो भनेर यिनीहरूले के गर्छन् त, दोष लगाउँछन्। अनि जब त्यो दोष लगाइसकेपछि के हुन्छ त, देश कसरी बन्न लागेको चिजलाई चाहिँ अवरोध गरिसके भने। त्यही भएर मलाई जहाँसम्म लाग्छ अहिलेको यस्ता युवाहरूले पनि होइन, अब देश बनाउन आएका छन् केही हुटुटी लिएर होइन। अब कसैले के ट्याग लगाइदिएको होला नि, कसैले के ट्याग लगाइदिएको होला नि, त्यो छुट्टो कुरो छ। अब त्यो प्रमाणित भएको छैन, मुखले मात्रै बोलेर हुँदैन। बोल्ने भनेको यी काङ्ग्रेस एमाले माओवादीका झोले झाम्टे र तिनीहरूका भ्रष्टाचारीका गुन्डाहरू मात्रै हो त्यस्तो बोल्ने होइन। यिनीहरूलाई झुटो आरोप लगाउने र झुटो ट्यागहरू लगाउने भनेकै यी भ्रष्टाचारीहरूले मात्रै हो, अरू कसैले लगाउँदैन होइन, लगाएको पनि छैन। अनि अहिले हामी देख्न सक्छौँ 100 दिन क्रस भएकोमा हामी धेरै राम्रो काम गरेको पनि देख्छौँ। अब भ्रष्टाचारीहरूलाई सरकारले त पक्रिन्छ, के गर्ने होइन, पक्रेर मात्रै भएन, अदालतले छोडिदिन्छ। अदालतमा त त्यही काङ्ग्रेस एमाले माओवादीको कोटाबाट चुनिएका न्यायाधीशहरू छन्। भनेपछि अनि देश बन्छ भनेर हामीले चाहिँ कल्पना पनि नगर्दा हुन्छ होइन। देश कहिले बन्छ र कहिले हामी फर्केर सुख शान्तिका साथ केही व्यापार बिजनेस गरेर बसौँला भन्ने धेरैको सोच छ होइन। 80 लाख नेपाली विदेशमा हुनुहुन्छ। अब कसैले राम्रो कमाइ गर्नुभएको होला, कसैले 2-4 लाख, कसैले 8-10 लाखै महिनाको कमाउनु भएको छ होला होइन। उहाँहरूसँग त आधा पैसा छ नि त, तर त्यो पैसा नेपालमै गएर लगानी लगाएर केही न केही बिजनेस गरेर आफ्नो देशमा होइन एकदमै यास आराम गरेर बसौँला भन्ने त सोच सबैको हुन्छ होइन। विदेशमा बस्ने त कसैलाई रहर हुँदैन जति नै कमाए तापनि होइन। तर नेपालमा गएर बस्ने वातावरणै छैन। नेपालमा गएर कुनै पनि बिजनेस गर्यो भने मान्छे बिजनेस गर्दा गर्दै त्यो लस हुन्छ होइन, डुब्न सक्ने सम्भावना छ। किनभने भ्रष्टाचारीहरूका झोले झाम्टेहरूले अवरोध गर्छन्, के गर्छन् होइन। त्यसमा कसरी बिजनेस गर्ने? अनि बिजनेस गर्ने वातावरण त कुनै पनि छैन, अवरोध गरिरहेका हुन्छन् यिनीहरूले। अनि त्यसपछि अब विदेशबाट गएर कमाएर लगेर गएर करोडौँ लगानी गरेर होइन, त्यो लगानी त डुब्छ। त्यही भएको कारणले अब यिनीहरूले भोलि के गर्छन् भने अब यो सुदन, बालेन र रविलाई यिनीहरूले काहीँ न काहीँ अब मार्ने प्लान पनि बनाएको हुन सक्छन्। अहिले खासै खोज तलास त्यति चेक जाँच हुँदैन होइन। बन्दुकहरू, पेस्टोलहरू प्रायःजसो सबैले छ्यास कहिले कहाँ भेट्यो, कहिले कहाँ भेट्यो भनेर न्युजहरू आइरहेको हुन्छ। ट्याक्क एकचोटि म पेस्टोल पड्काएर माऱ्यो भने त सकियो, उनीहरू त मरेर गए सकियो। तर जुनले मारेको छ त्यो त जेल त पर्ला पर्न त। अब त्यो जेल परेर जन्मकैद पर्ने हो। जन्मकैद भनेको 25 वर्ष हो। 25 वर्षमा ऊ निस्किन्छ। नेपालमा अरू कानुन केही छैन, खुनको बदला खुन छैन नेपालमा। अब गल्फ कन्ट्रीमा जस्तो भएको खुनको बदला खुन हुन्छ होइन, खुनको बदला जसले मार्छ त्यसलाई खुनमै परिणत गरेर उसलाई काटेर मार्छ साउदीमा चाहिँ होइन, त्यो कानुन छ। हाम्रो नेपालमा त्यस्तो कानुन छैन। त्यही भएको भएर माऱ्यो भने सकियो। जन्मकैद भन्छ। जन्मकैद भनेको यहाँ धेरै जस्तोले बुझेका छैनन् होला होइन। जन्मकैद भनेको जम्मा 25 वर्ष हो। अनि 25 वर्षमा ऊ चाहिँ निस्किन्छ, मारिसकेर ऊ चाहिँ निस्किन्छ 25 वर्षमा। अनि 25 वर्षमा ऊ निस्किन्छ, निस्केपछि फेरि ऊ के हुन्छ त, खुल्ला हुन्छ। त्यही भएको कारणले यिनीहरूले मार्ने टार्गेट गरिरहेको छ। यी तिनजनालाई मार्ने टार्गेट एकदम ठुलो छ। त्यही भएर मैले पहिल्यै भन्छु, यो भिडियो सेभ गरेर राख्नु होला। यिनीहरू तिनजना बालेन, सुदन र रवि, यिनीहरू तिनजना चाहिँ एकदमै बचेर हिँड्न जरुरी छ। किनभने यी भ्रष्टाचारीहरूले 36 वर्षसम्म देश चुसेर कमाइ खाने भाँडो बनाएका थिए। फेरि पनि मैले रिपिट गरेँ होइन, अब त्यो चुस्न पाएका छैनन्। नपाउँदाखेरि यिनीहरूले कहिले चुस्ने कसो गर्ने भनेर चाहिँ यिनीहरूलाई एकदम जासुस लगाइरहेका छन् के कसरी के गरेर यो सरकारलाई विफल बनाउने, सफल हुन नदिने भन्ने पक्षमा मात्रै छन् के यी भ्रष्टाचारीहरू। यी भ्रष्टाचारीहरूले राम्रो काम गर्ने भए, राम्रो गरेको भए त देशमा भदौ 23 र 24 आउने पनि थिएन होइन। अनि जब संसदमा गएका हुन्छन् यी भ्रष्टाचारीका झोलेहरू जुन अलिकति 2-4 सिट ल्याएर जितेर गएका छन्, तिनीहरूले आफ्नो कुरा सुनाउँछन्। आफूलाई के आएको छ, कस्तो भएको छ, उयो आफ्नो कुराहरू सुनाउने हो। त्यहाँ जनताको कुरा सुनाउन जाने हो नि होइन, जनताको विषयमा बोल्ने हो नि। आफूले जितेर गएको ठाउँमा के कस्तो भइरहेको छ, कतिको विकसित गर्ने हो, के गर्ने हो भनेर त्यो हेर्ने, त्यो सुनाउने हो नि। तर यिनीहरूले के गर्छन् त, आफ्नो कुराहरू त्यहाँ राखिरहेका हुन्छन्। अनि आफ्नो कुरा त्यहाँ राखिसकेपछि अनि जनताको कुरा कहिले राख्ने? अनि ती फेरि त्यस्ता झोले झाम्टे ती भ्रष्टाचारीका नाइकीहरूलाई जिताएर पठाउने हाम्रा फेरि झोले झाम्टेहरू 1500मा बिक्ने र मासु भातमा बिक्ने कस्ता हुन् हाम्रा नेपालीहरू? फेरि ताजुब लागेर आउँछ। जति गरे पनि यो कुरा तपाईँको आजदेखि भोलिसम्म गरे पनि यो सकिँदैन, फिल्मभन्दा लामो पनि हुन्छ होइन। त्यही भएको कारणले फेरि पनि नयाँ नयाँ भिडियोमा कुराकानी गर्दै गरौँला। अहिलेलाई thank you so much सबैजनालाई, बाई बाई।